हेलो एभ्रिवान, अन्त यो चाहिँ हो न्युट्रेलाको अचार बनाउनु, भिडियो बनाउनु भन्नुभएको थियो कतिले है। अनि यो चाहिँ मम्मीले अब अचार बनाउनु आँट्नु भएको, घाम लागेको छ नि त आज चाहिँ, पानी परेर मम्मी चाहिँ लुगा सुकाउनु हुँदैछ। अन्त यो चाहिँ यसरी भिजाएर चाहिँ 15 मिनट है मम्मी, 15 मिनट 15-20 मिनट राख्नुपर्छ अरे यसरी। अन्त यसलाई निचोरेर सुकाउनु हुन्छ होला, त्यो पनि म देखाउँछु अहिले तपाईँहरूलाई। अहिले चाहिँ यो भिज्दैछ, मम्मी चाहिँ यहाँ लुगा सुकाउनु हुँदैछ।
त्यो 15 मिनट जस्तो भिजेपछि अहिले निचोरेर चाहिँ सुकाउनु पर्यो। भुइँमा सुकायो भने त हावाहरूले होइन के के कचडाहरू पस्छ, छानामा सुकाउनुपर्छ।
छानामा सुकाउँछ है, माथि छानातिर सुकाउनुपर्छ। छानाको तातोले पनि छिटो उयो हुन्छ है।
च्यादरको छानामा सुक्छ नि। अहिले अब सुकाएको त के देखाइबस्नु होइन, सुकाइसकेर चाहिँ के के लाग्छ।
अहिले सुकाइसकेर देखाउँछु तपाईँहरूलाई।
अन्त कसले पो भनेको अरे?
लन्डनबाट एकजना हो, थुप्रोले भनेको छ अहिले अचारको भिडियो देखाउनुहोस् भनेर।
ए ए देखा,
ल अब हेर्नुहोस् होला कसरी बनाएको भनेर है।
अहिले देखाउँला नि। अहिले के अब घाम लागेर राम्ररी सुकेपछि भोलितिर बनाउँदा पनि हुन्छ।
आज मजाले सुक्यो भने चाहिँ आजै बनाउनुहुन्छ, अनि सुकेन भने चाहिँ भोलितिर हेर्दै गर्नुहोस् होला।
अब भोलितिर
मम्मी यसरी निचार्नुहुन्छ, मम्मीले चाहिँ ल उसले पनि निचर्दो रहेछ है।
मैले देखेर त खुसी भइरहेको छ त।
यसरी निचोरेर चाहिँ
सुकाउनु पऱ्यो नि, यो त भरे अब मजाले घाम लाग्यो भने भरे।
यसरी सुकायो। अब
त्यो खायो नि त्यसलाई खायो।
यस्तो छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, मम्मी भनिदिनु।
हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते।
अङ्कल चाहिँ भाग्नुभयो।
अङ्कल भागेको र गुड मर्निङ भन्नुपर्छ भनेर।
यहाँ चाहिँ मम्मीले के गर्नुहुँदैछ,
फर्सीको मुन्टा 12 बजी पकाउनुलाई, 12 बजीको लन्च बनाउनुलाई।
12 बजेको लन्च। आज चाहिँ हाम्रो मन्जिलाना आउनुहुँदैछ हो, खाना खानु बोलाएको छु। त्यही भएर मम्मीले यहाँ फर्सीको मुन्टा मासु चाहिँ पाएन नि त आज कहीँ पनि हो, काटेन अरे।
मासु पाएन।
हिजो पनि पाएको थिएन, आज पनि पाएन। अनि फर्सीको मुन्टा हो, अनि भेन्डी आलु, अन्त बैगुन भाजा बनाउनुहुन्छ अरे। यहाँ खिर बनाइदिनु भएको छ, त्यहाँदेखि दाल भात अनि अन्डा खिलाउने आज हो। मासु त खाइबस्छ जहिले, अब घरको सब्जी एकदम आज है। चली नानी छ्याम छ्याम गर्देऊ न, छ्याम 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 छिटो
जय गर्दै जय गर्दै जय खोइ जय जय
नानी जय गर्दै, bye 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 गरेको, बाई बाई गएको ल। यो हाम्रो चाहिँ मुन्टा पनि पाक्यो, भेन्डी पनि पाक्यो, अब बैगुन भर्ता बनाउनुहुन्छ अरे मम्मीले। अनि दाल यहाँ चाहिँ खिर चाहिँ खाइ पनि सक्यो, आएर पनि नानाहरू आइसक्नुभयो हो। यो के हाल्यो, ए के पो मह हालेर चाहिँ यस्तो कलर भएछ। यहाँ चाहिँ हाम्रो मन्जुलाना अहिले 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 दुध दिँदा चाहिँ खाएन कि, यिनीहरू चाहिँ लिची झार्दैछ है।
कुखुराले खाओस्।
पाक्छ हाल न, भोलिसम्म पनि पाक्छ, लादा लादा। ऊ यहाँ अड्किएको छ भाइ, यी यहाँ अड्किरहेको छ तिनवटा। ए यहाँ त्यो काटेको त मिठो हो त भाइ, झरेर फुटेको हो त्यो। यति झरेको छ यी।
चाहिँ हो
ल मम्मीले चाहिँ यहाँ फ्राई गर्नु पनि थाल्नु भएछ हो। यहाँ चाहिँ यसरी फ्राई गर्नुपर्छ तेलमा, अनि यत्तिको चाहिँ फ्राई गर्नुपर्छ।
रात
ए
यस्तो छाम्दा कडा, यी कडा
ब्राउन छाम्दा चाहिँ कडा हुनुपर्छ क्या, ए कुरुम कुरुम है।
कडा।
यो अझै सुक्यो भने झन् कडा हुन्छ है, चिसो भयो भने।
आज नि ए भयो नि त, घाम पनि त्यति लागेन हो। म त बिहान चाहिँ घाम लाग्छ जस्तै लागेको थियो हो, लागेन।
घाम त्यति लागेन, घाम त्यति लागेन,
अघि बिहान 10 बजी धोए भिजाएको, त्यहाँबाट चाहिँ निचोरेर 20 मिनट जस्तो भिजाएर चाहिँ निचोरेर सुकाएको हो, राम्रो सुकेर। तर पनि पानी चाहिँ उयो भयो, पानी चाहिँ सुक्यो।
सुकेछ है। ए यत्तिकै त भएको छ नि, पानी छैन एउटा नि।
पानी चाहिँ सुकेको हुनु पर्यो।
तर
पानी उयो के के अरे तेल चाहिँ तर खाने तेलमै बनाएको राम्रो टेस्ट हुन्छ हो।
कति किलो पो यो मम्मी? आधी किलो है?
आधी किलो।
आधी किलो। अब यत्रो देख्दैछ नि, तर खाँदा कति पनि हुँदैन, एक हप्ता पनि लाग्दैन सक्नु है, त्यस्तो हुन्छ है।
अब यो चाहिँ फ्राई गरिराख्यो, तर बासी चाहिँ राख्नु भएन क्या त, भिजाएर सुकाएर चाहिँ बासी राख्नु भएन, गनाउँछ होइन। अन्त यो हेर न, अब 10 बजी भिजाएर सुकाएको राम्रो पानी चाहिँ सोच्यो, तर के अरे बेलुका भए पनि अब फ्राई चाहिँ गरिरहेको छु।
फ्राई गरिराख्ने।
फ्राई गरिराखेर अब मसलाहरू चाहिँ अब अहिले त भ्याइँदैन हो।
अब भोलि के के मसला हुन्छ, के के हुन्छ त्यो चाहिँ मम्मी भोलि देखाउँछु हो, मम्मीले बनाउनुहुन्छ, हेर्दै गर्नुहोस्।
अब यसरी भिजाएर चाहिँ सुकाएर चाहिँ बासी चाहिँ राख्नु भएन।
बासी राख्नु हुँदैन अरे, सुनिराख्नुहोस् न, यो चाहिँ मेन पोइन्ट हो। बासी राख्यो भने गनाउँछ,
बासी राख्यो भने चाहिँ गनाउँछ। फ्राई चाहिँ गरिहाल्नु पर्यो, पानी उमाएपछि फ्राई।
गनाउँछ अरे।
अब यो यतिको गिल्लो छ है हो,
कतिले अल्छीले राख्ला है, बिग्रिन्छ, त्यस्तो नगर्नु, वेस्ट जान्छ।
यतिको गिल्लो छ, केही हुँदैन हो। फ्राई गर्दा चाहिँ यस्तो कडा हुन्छ, हेर्नु न, ए यति कडा बनाउनु पर्यो, यस्तो छाम्दा चाहिँ टाइट हुनु पर्यो।
केही नहालियो नि, यो न्युट्रेला मात्रै हो, न्युट्रेला मात्रै खाने तेलमा फ्राई गर्नु अरे।
केही न्युट्रेला मात्रै फ्राई गरेको। अब यसलाई चाहिँ मसलाहरू उस गरेको म देखाउँछु नि।
यसरी चाहिँ यत्तिको चाहिँ फ्राई हुनै पर्यो है।
यस्तो छाम्दा चाहिँ यस्तो कडा यस्तो हुनु पर्यो, अनि चाहिँ बिग्रिँदैन। त कति महिनासम्म हुन्छ नि।
हुन्छ नि। अब
आधी किलोमा यति यति बदम, यति तिल हो,
यो चाहिँ के के चाहिन्छ, इन्ग्रिडियन्ट्सहरू छ यहाँ।
यति हो, अदुवा लसुन यति भए हुन्छ। अनि मरिच एक चम्ची यति जति हो। ए पिस्नु पर्यो यो भुटेर चाहिँ। यसलाई चाहिँ दरदर क्याच क्याच पारेर रातो फ्राई गर्यो। त्यहाँबाट चाहिँ उयो के अरे यसलाई चाहिँ यस्तो क्याच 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 पारेर चाहिँ फ्राई गरेर रातो होइन। त्यहाँबाट अरू कुरो यिनीहरू लगायो, त्यहाँबाट न्युट्रेला लगायो, पछाडि लाउँदा पनि हुन्छ यो। अन्त यो सुक्खा खोर्सानी, यो म चाहिँ अब पिरो कति खानु इच्छा छ आफ्नो हिसाबले लाउनु।
त्यही हिसाबले
अन्त यो चिल्ली पाउडर अलिकति लगायो, यो धनियाँ जिराको पेस्ट लगायो, अन्त त्यहाँबाट यो अलिकति हर्दी लगायो। यति आइटम त त्यति हो।
आइटम चाहिँ यति छ है, के के चाहिन्छ अब हेरिराख्नुहोस् होला यी।
अन्त भयो भने पाँचफोरन भुटेको होइन, दरदर पिसेर लगाइदियो, त्यति हो।
पिसेर अब मन इच्छा खानु मन छ भने है,
बेसी छैन, बेसी छैन झमेला त यति।
ल हेर्दै गर्नुहोस् होला।
त्यहाँबाट अन्त अहिले मोल्दाखेरि म देखाउँछु।
अब यहाँ बाउ छोरीलाई देखाउँछु म, यसरी खेलिबस्छ बाउ छोरी चाहिँ। अब
के गरेको मामा?
पाममा गरिदेऊ न।
मोमो आयो।
Bye bye.
अब उठ्यो अनि आऊ भनेको। अब रुसाएको कि अहिले आएर उ गर्दै गर। आएन।
रुवाउनु पर्छ, कोही सिङ्गर हुन्छ।
ए के हो?
यो चाहिँ मम्मीले यसरी हातले पिन्नुहुन्छ हो, सबै भुटेर चाहिँ पिन्नु भएको यो यसरी पानी सानी नहाली सुक्खा पाराले भुट्नुपर्छ होला चाहिँ,
भुटेर यसले भुटेर पिस्यो भने चाहिँ भुँडी दुख्दैन नि त।
सुक्खा पाराले पिन्नुपर्छ। बदामको पनि छिल्का निकालिदिनु भयो। तेल भुटेर रेडी छ। यहाँ अदुवा लसुनको पेस्ट किचाएर यहाँ पनि छ अस्तिको बदाम, यो पनि हाल्नुहुन्छ अरे।
यस्तो तेलबाट चाहिँ तरिएर चाहिँ आउनु पऱ्यो उँभो। अब यस अदुवा लसुन,
यो चाहिँ के पो अदुवा लसुन ए यत्तिको रातो चाहिँ पार्नुपर्ने रहेछ हो, माथि माथि आउनुपर्छ अरे खरिएर बेसी।
अन्त यो चाहिँ धनियाँ र जिरा पाउडर क्या, यो चाहिँ काँचो हो। अन्त यो चाहिँ अहिले हालिदिइहालेको। त्यहाँबाट हर्दी, यो चाहिँ काँचो चाहिँ पहिल्यै तेलमा हाल्नुपर्छ, नभए गनाउँछ क्या। अरू चाहिँ अब माथिबाट हाल्दा हुन्छ। अलिक धिमी आँच गरेको छु मैले हो, कम्ती। यसरी लगायो। त्यहाँबाट यो कुटेको खोर्सानी हो, यसरी कम्ती आँचमा यो तिल र यहाँ चाहिँ उयो एकै ठाउँ मिसेको छु मरिच।
तेल ए उयो मरिच तिल र मरिच, बदम।
यो चाहिँ उयो बदम बदम हो। यो चाट मसला कम्ती, हल्का नुन, हल्का अमिलो उसको लागि यो चाट मसला हाल्नुपर्छ।
उयो हाल्दैन मम्मी नुन?
अन्त यो भेनिगर हाल्नुपर्छ अलिकति यसरी।
भेनिगरले चाहिँ बिगार्दैन है?
बिगार्दैन। नुन अब स्वाद अनुसार। मैले किनभने अहिले यसमा पनि हालेको छु कि खोर्सानी यसरी। अन्त चलायो अब मोलेर उयो पाउडर खोर्सानी अलिकति ल्याउ, चिल्ली पाउडर कम्ती। अब अघि त्यस
आधी किलो न्युट्रेलै यत्रो हुँदो रहेछ है, तर खाँदा कति पनि लाग्दैन।
अस्ति अन्त दुई बयम बना।
ए अस्ति त एक बयम उता पठाइदिनु भयो नि त मम्मीले, अन्त पो है घरमा एक हप्तामै सक्यो नि त एक बयम चाहिँ।
अस्ति नै आधी किलोकै बनाएको। यसरी हल्का आँचमा चलाउनुपर्छ। आगो चाहिँ एकदम कम्ती। अब कतिले त अदुवा लसुन खाँदैन होइन, नलाउँदा पनि हुन्छ। यसरी सबै मसलाहरू मोल्यो, अदुवा लसुन लगायो भने चाहिँ अलिक टेस्ट आउँछ। अनि चाहिँ बयममा लगायो, सेलिएपछि लगाएर राख्यो। यो चाहिँ 1-2 महिनासम्म पनि केही हुँदैन, बिग्रिँदैन। जतिखेर खानु मन लाग्छ त्यतिखेर खाजासँग भातसँग जे कराम कराम जेसँग खाँदा पनि भयो।
कराम कराम भयो नि मम्मी। मेरो मम्मी चाहिँ पुरा हार्डवर्किङ छ, छोरा चाहिँ झन् डबल हार्डवर्किङ।
एकदमै ल अब यति भएपछि सेल्यो, कम्ती आँचमा एकछिन बस्नुपर्छ होइन। त्यहाँबाट सेलिएपछि
कम्ती एकदम लो फ्लेम। बहिनी त डरलाग्दो नि।
किन डर लाग्दो? लुती नलुती त के को डर लाग्दो? ए बिचरा सबै काम गर्छ नि हौ, बिहा सबैले मिलेर गर्नु परेन।
वा सबसे ज्यादा मै काम गर्छु, बिहान 7 बजीदेखि लिएर 9 बजीसम्म त।
आफ्नो आफ्नो काम हुन्छ नि त। अन्त अब चाहिँ यति बनाइसकेँ, यो सेलिन्छ हो। म चाहिँ अन्त के गर्छु भने सुँगुरको चारो पकाउँछु।